माइबेनी मेलैमा चिनेको पलम खेली हक परी गएको, यति चढै बेसी चौसठी, चोखो मिठो पिराती लाएको। कुनै त्यो क्षण छ एउटा जुन मेरो हजुरआमाले मलाई गोठाला पठाउनु भएको थियो।
हजुर हजुर।
गाईबस्तु हेर्दाखेरि गोठाला पठाउनु हुँदा चाहिँ कहिले पनि त्यसरी जान्थिनँ, त्यो दिन चाहिँ म आफै पनि त्यसरी गएँ है। यस्तै।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
दर्शन नमस्कार सेवा स्यामुना, जो जति पनि मनोरञ्जनको साथी हेरिरहनु भएको छ तपाई सम्पूर्णमा म नेपाली चेली मेरी राईको तर्फबाट र तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। हामी विभिन्न विधामा आबद्ध रहनु भएको व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। त्यस्तै आज पनि हामी ग्रेस रेकर्डिङ स्टुडियो अनामनगर स्थित आएको छौँ, जहाँ चाहिँ आफ्नो गीत रेकर्ड गराउनको लागि झापाबाट चाहिँ काठमाडौँ आउनुभएको छ। भर्खरै मात्र गायिका हुनुहुन्छ विमला राई। म उहाँसँगको छोटो मिठो कुराकानी गरेर तपाईहरूलाई पनि सुनाउने प्रयास गरिरहेकी छु। सम्पूर्णले स्वीकार दिनुहोला। म उहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जनको साथीमा। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
नमस्ते, म विमला राई।
र तपाई अहिले गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनुभएको छ है?
हजुर।
र अहिलेसम्म तपाई गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ कि गीत सङ्गीत बाहेक अरू केही विधामा पनि आबद्ध हुनुहुन्छ?
हजुर, म गीत सङ्गीत बाहेक अलिकति पनि मेरो अब आफ्नै व्यस्तता बिजी, आफ्नै अब जुन मेरो हुन्छ नि व्याकरणमा आफ्नो पसलहरू पनि छ, त्यसमा पनि म अलिकति बिजी रहन्छु र गीत सङ्गीतलाई पनि समय दिन्छु।
हजुर हजुर हजुर। पसल भन्नुभयो, तपाई कस्तो के पसल गर्दै आउनुभएको छ गीत सङ्गीत सँगसँगै?
मेरो पसल चाहिँ झापाको बिर्ताउनमा छ, एउटा ब्युटी पार्लर सम्बन्धी त्यहाँ ट्रेनिङहरू पनि दिने गर्छु।
हजुर
अनि त्यहाँनिर
हजुर। सुन्नुभयो, उहाँ गायिका मात्र नभएर ब्युटिसियन पनि हुनुहुन्छ दर्शकबिनहरू, र म उहाँसँगै कुरा गरिरहेछु। आजको हाम्रो पाहुना हुनुहुन्छ गायिका अनि ब्युटिसियन विमला राई, र म क्रमशः तपाईँसँगै कुराकानीलाई जोड्न चाहन्छु। र विगत कुन समयबाट चाहिँ तपाईँ गीत सङ्गीतमा लागिरहनु भएको छ?
म गीत सङ्गीतमा चाहिँ सानैदेखि नै मलाई एकदम उत्साह हो, गीत सङ्गीत चाहिँ मलाई धेरै मनपर्ने।
हजुर
अनि मेरो दादा हुनुहुन्थ्यो, मेरो दादा चाहिँ बाँसुरी र मादल चाहिँ धेरै राम्रो बजाउनुहुन्थ्यो है, मलाई चाहिँ गीत गाउन लाउनुहुन्थ्यो सानो उमेरमा। अनि त्यही मेरो दाई अनि मेरो बाबाको सपोर्टले नि अझैसम्म म गीत सङ्गीत चाहिँ एकदम निरन्तर नै दिँदैछु।
हजुर। बाबा र दाजुले चाहिँ गीत सङ्गीतको क्षेत्रमा तिमीले के गर्न सक्छौ भनेर सपोर्ट गर्दै हुनुहुन्थ्यो र अहिले पनि गरिरहनु भएको छ।
हजुर, अहिले त बाबा त हुनुहुन्न है, बाबा बितेको 2 साल हुनुभयो।
हजुर
दादाले चाहिँ अझैसम्म सपोर्टिङ दिइराख्नु भएको छ।
हजुर। र तपाईँको फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ। र अहिले मैले अघि नै भनिसकेँ तपाईँ गीत रेकर्ड गर्नको लागि आउनुभएको, कुन चाहिँ गीत तपाईँको रेकर्ड भएको छ?
हजुर, अहिले चाहिँ भर्खरै रेकर्डिङ भएको छ, जुन यहीँनिर क्रिस रेकर्डिङमा थोमस सर हुनुहुन्छ, उहाँ एरेन्ज अनि शब्द अनि सङ्गीत चाहिँ राज चामलिङ सरले दिनुभएको छ, उहाँकै शब्द सङ्गीतमा यो गीत मैले।
हजुर हजुर हजुर। के हामी तपाईँको आवाजमा भर्खरै मात्र रेकर्डिङ भएको थोरै गीत सुन्न सक्छौँ?
हजुर, सक्नुहुन्छ।
दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र उहाँको आवाजमा तपाईँहरूले अब गीत सुन्न सक्नुहुनेछ। भर्खरै रेकर्डिङ भएको सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। माइबेनी मेलैमा चिनेको, पलम खेली हक परी गएको, यति चढै बेसी चौसठी, चोखो मिठो पिराती लाएको। यस्तै यस्तै छ।
एकदमै राम्रो पूर्वेली लोक भाका भन्छ होला सायद यो गीतलाई, जहाँसम्म मलाई लाग्छ।
हजुर, लोक अब आधुनिक लोक भन्छ यसलाई चाहिँ।
एकदमै राम्रो गीत सुनाइसक्नु भएको छ र म फेरि पनि उहाँको यही कुराकानी, उहाँसँगै कुराकानीलाई जोड्न चाहन्छु। र अहिले चाहिँ तपाईँ यही गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनुभएको छ, त्यसको साथै तपाईँले विगतमा के कतिवटा गीत गाइसक्नु भएको छ?
हजुर, अहिले चाहिँ यो गीतको लागि नै म आएको छु। अनि योभन्दा अगाडि पनि मैले राष्ट्रिय गीत हालेको छु।
हजुर हजुर
अनि धेरै पहिला गरेको गीतहरू पनि छ मेरो गीतहरू, पहिलाको गीतहरू म्युजिक भिडियोहरू पनि छ।
हजुर हजुर।
अहिलेसम्म अब यस्तै गर्दै आउँदैछु भन्नुपर्ला।
भनेपछि के कतिवटा रेकर्ड गरिसक्नुभयो?
अहिलेसम्म दर्जनमा नागेको होला सायद मलाई लाग्छ गीतहरू।
दर्जनौ गीत गाइसक्नु भएको छ।
हजुर,
र तपाईलाई तपाईको दाजु र बाबाले सपोर्ट गर्दै अहिलेसम्म गीत सङ्गीतलाई नियालिराख्नु भएको छ है, बिर्ता मोडमा बस्नुहुन्छ। र तपाईको हुन्छ नि एउटा फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्थ्यो नि त्यो समयमा?
मेरो एकदम फेभरेट भन्नुपर्दा अब सबै राम्रै नै छ अहिलेसम्म चाहिँ होइन।
हजुर
अब ऊ चाहिँ फेभरेट भन्ने चाहिँ सबैलाई मलाई चाहिँ राम्रै लाग्छ अझैसम्म।
हजुर। र तपाईलाई एकदमै मनपर्ने गायक गायिकाहरू चाहिँ?
गायक गायिकाहरू पनि मलाई सबै नै मनपर्छ, त्यस्तो अब जुनै हजुर सबैको, म सबैको।
सबै मनपर्छ? तपाईँ सबैको फ्यान हुनुहुन्छ। र गीत सङ्गीत बाहेक तपाईँ अन्य विधामा पनि आबद्ध हुनुहुन्छ, ब्युटिसियन पनि हुनुहुन्छ है। र तपाईँले राष्ट्रिय गीत पनि गाएको छु भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ कस्तो टाइपको छ?
हजुर, त्यो अब लोक आधुनिक जस्तै छ है राष्ट्रिय गीत पनि।
हजुर हजुर। त्यो चाहिँ कसले शब्द सङ्गीत गर्नुभएको?
यो शब्द सङ्गीत पनि राज चामलिङ सरकै हो, उहाँकै।
उहाँकै शब्द सङ्गीतमा फेरि आज पनि रेकर्डिङ गर्नुभएको छ।
हजुर हजुर, योभन्दा 3 दिन अगाडि रेकर्डिङ भएको, आज पनि उहाँकै हो।
हजुर। र तपाईँ के म्युजिक सिक्दै हुनुहुन्छ कि छैन?
हजुर, धेरै पहिला चाहिँ मैले म्युजिक सिकेको हो होइन।
हजुर
अहिले चाहिँ अब बिस्तारै सिक्दैछु होइन, गाउँदै गएपछि त सिक्दै गर्नु पर्दो रहेछ होइन, यस्तै छ।
हजुर हजुर। तपाईँको सङ्गीतप्रतिको गुरु चाहिँ को हुनुहुन्छ नि?
मेरो सङ्गीतप्रतिको मलाई सुरुमा सारे गमा सिकाउने चाहिँ दीपक राईमाजी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु।
हजुर, सरगम सङ्गीतालयको।
अनि हजुर, सरगम सङ्गीत विद्यालय बिर्तामोड हो होइन।
हजुर हजुर हजुर, एकदम।
अनि उहाँले हामीलाई उहाँको चाहिँ बिर्तामोडमा सरगम छ होइन दीपकको चाहिँ।
हजुर हजुर
अनि त्यो साथसाथै कुशेश्वर सर आउनुहुन्थ्यो विराटनगरदेखि, उहाँले हामीलाई सिकाउनु भएको, उहाँलाई पनि सम्मान गर्छु।
हजुर हजुर। र अहिले पनि तपाईँ सिक्दै हुनुहुन्छ?
हजुर, अहिले अलिकति ब्याक राखेको छु, आफ्नै स्वास्थ्य अलिकति ठिक छैन मेरो।
हजुर। म फेरि पनि तपाईँको कुरा काट्दै म जोड्न चाहन्छु। तपाईँ अनि एक ब्युटिसियन पनि हुनुहुन्छ र एक गायिका पनि, अनि यसलाई चाहिँ तपाईँ कसरी टाइम म्यानेज गर्नुहुन्छ नि, टाइम कसरी दिइरहनु भएको छ? अब कुनै समय आफू ब्युटिसियन अब उता ब्युटी पार्लरतिरै बिजी हुँदाखेरि गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ, कसरी त्यसलाई अघि बढाउनुहुन्छ?
हजुर, यसमा चाहिँ टाइम चाहिँ एकदमै म मिलाउँछु है।
हजुर
अब यसमा चाहिँ म एकदम टाइम यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भन्छु होइन।
हजुर
गीत सङ्गीतको बारे चाहिँ म सबै टाइमहरू मिलाउँछु। अब ब्युटी पार्लरमा पनि मैले ट्रेनिङ दिनेहरू धेरैजना छ मेरो पनि।
हजुर
अब त्यहाँनिर मैले सिकाउनु पर्ने स्टुडेन्टहरू उनीहरूलाई राखेर भए पनि मैले समय चाहिँ मिलाउँछु।
हजुर हजुर। र म तपाईँको विगततर्फ फर्किन चाहन्छु, तपाईँको बाल्य कालतर्फ। तपाईँ बचपनमा कस्तो हुनुहुन्थ्यो?
बचपनमा चाहिँ म चाहिँ एकदमै कस्तो थियो भने अलिकति धेरै गीतै मात्रै गाइबस्ने होइन,
हजुर हजुर
गीत मात्रै गाउने। अनि बच्चामा चाहिँ कस्तो भन्ने है, अलिकति सिँगार पेटार धेरै गर्ने कि म।
हजुर हजुर। त्यही भएर अहिले पनि राम्री हुनुभएको रहेछ।
हजुर, आफ्नो चाहिँ अब दिदीबहिनीहरूमा पनि सबैभन्दा एक्स्ट्रा अब भनौँ न है, गाउँमा साथी साथी भन्छ म चाहिँ अलिकति एक्स्ट्रा खालकै थिएछु है।
हजुर
अहिले भन्दा यस्तो यस्तो भनेर साथीहरूले भन्दा हाँस पनि उठ्छ, तर आफूलाई पनि चुनौती त्यही थिएछ है, ब्युटिसियन बन्नलाई रहेछ है।
हजुर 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 हजुर।
अनि खुसी पनि लाग्छ, त्यही हो मेरो विगत।
र अविस्मरणीय क्षण त्यस्तो कुनै छ बचपनको?
मेरो बचपनको
आजसम्म पनि तपाईँले बिर्सिन सक्नु भएको छैन त्यो क्षण?
कुनै त्यो क्षण छ एउटा, जुन मेरो हजुरआमाले मलाई गोठाला पठाउनु भएको थियो गाईबस्तु हेर्दाखेरि।
हजुर हजुर।
गोठाला पठाउनु हुँदा चाहिँ कहिले पनि त्यसरी जान्थिनँ, त्यो दिन चाहिँ म आफै पनि त्यसरी गएँ है। यस्तै असार साउनको दिन थियो होला, त्यो दिनमा चाहिँ त्यो यस्तो पानी परिरहेको बेला चट्याङले हानेर है मेरो कानहरू सबै केही थाहा नभएर म चाहिँ त्यहाँ उभिरहेको त्यति बेलाको क्षण चाहिँ कहिल्यै बिर्सिँदिनँ।
लड्नु भएन, केही भएन त्यो समयमा?
लडिन लड्न चाहिँ अनि त्यो रुखलाई हानेको रहेछ, तर मलाई चाहिँ पुरै करेन्ट लागेर म चाहिँ उभिरहेको थिएँ कि त्यो दिन चाहिँ म कहिले बिर्सिनँ।
गाह्रो भएको थियो।
त्यति बेला म त्यो 9 वर्षको थियो होला, 9 समथिङ।
9 वर्षको हुँदाखेरि चट्याङले हान्दा तपाईँको कानहरू एकदम बन्द भएको थियो, त्यो अविस्मरणीय क्षण।
हजुर हजुर, त्यो म कहिल्यै बिर्सिन सक्दिनँ त्यो क्षणहरू।
हस्, फेरि पनि म गीत सङ्गीतलाई नै अगाडि बढाउन चाहन्छु र तपाईँले अहिलेसम्म गाउनुभएको गीतमध्ये तपाईँलाई एकदम मन परेको गीत एकचोटि सुनाइदिनुहोस् न।
हजुर हुन्छ, मैले सन्तोष राईको शब्द सङ्गीतमा गाएको थिएँ, धेरै भयो सपनीमा तिमीलाई देखिया छैन भन्ने है।
हजुर हजुर
यो गीत मन पर्नु त सबै नै मनपर्छ र पनि अलिकति भन्छु नि।
हजुर हजुर।
धेरै भयो सपनीमा तिमीलाई देखेको छैन, के कस्तो छ आज भोलि केही थाहा छैन, फर्कियो आफ्नै गाउँ मेरो हजुर, नबस परदेश आँसु झरेर, नबस परदेश आँसु झरेर। यो चाहिँ मेरो धेरै पहिला रेकर्डिङ भएको हो, यो भिजुअलहरू पनि छ।
वाउ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। नबस परदेश आँसु झारेर, परदेशमा कोही हुनुहुन्छ त्यस्तो आँसु झार्दै बस्नुहुने?
हजुर, यस्तो परदेशमा कोही हुनुहुन्छ भन्दा पनि अब नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ प्रवासमा, अनि त्यही कारणले पनि उहाँहरूको हरेक किसिमको दुःखहरू है, अनि गाउँमा बसेर एउटा मिलाउन गर्छ।
हजुर मैले बुझेँ उहाँहरूको दुःख पीडालाई चाहिँ तपाईँले बुझेर गीतमा उतारिदिनु भयो है।
हजुर हजुर हजुर।
र एकदमै राम्रो आवाजको धनी हुनुहुन्छ हामीसँग विमला राई। म उहाँसँगैको कुराकानीलाई अगाडि बढाइरहेको छु दर्शकबिनहरू, र म फेरि तपाईँसँगकै कुराकानीलाई अघि जोड्न चाहन्छु। र आजसम्म तपाईँले एल्बम चाहिँ के कतिवटा गर्नुभएको छ?
मैले एल्बम गर्दा त खासै अब मेरो एल्बम चाहिँ भन्नुपर्दा दुईटा हो होइन।
हजुर
योभन्दा अगाडि भर हो, अनि त्यहाँबाट एउटा हाम्रो जीवन भन्ने मैले सबैभन्दा पहिला गरेको थिएँ।
हजुर हजुर। र भन्छन् नि यो गीत सङ्गीतको क्षेत्रबाट चाहिँ हामीलाई केही पनि इन्कम हुँदैन, आमदाम हुँदैन, हामी चाहिँ यसबाट केही गर्न सक्दैनौँ भनेर थकित हुनेहरू धेरै हुनुहुन्छ। र तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले गीत सङ्गीतलाई निहालेर के तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हजुर, म चाहिँ त्यसमा कुनै पनि खिन्न लाग्दैन है।
हजुर
गीत सङ्गीतमा चाहिँ म कहिले पनि मैले पैसा कमाइनँ यो बारे, म यो बारे अब म छोड्छु भने कहिले पनि मेरो मन आएन त्यस्तो चाहिँ।
हजुर। मा आएन। हजुर, के ब्युटिसियन भएर टन्नै पैसा कमाएर यता गीत सङ्गीतलाई चाहिँ अलिकति?
म चाहिँ होइन, त्यो पनि होइन है।
हजुर
अब ब्युटिसियनबाट कमाएको पैसाले अरू ठाउँ पनि म्यानेज गर्नुपर्छ, यता पनि गर्नुपर्छ होइन।
हो। हजुर
अब ब्युटिसियन गरेर गरेको पैसाले गीतहरू पनि रेकर्डिङ गर्नुपर्छ, त्यसमा म म्यानेज गर्छु।
हजुर हजुर।
र पनि मलाई पैसा कमाइन गीत सङ्गीतमा भनेर कहिले दुःख लाग्दैन।
तपाईँ सन्तुष्टि हुनुहुन्छ।
हजुर, एकदम सन्तुष्टि छु।
र हुन्छ नि अब धेरै कलाकारहरू बिहानीको सूर्योदय उदय चाहिँ उदाउँदै हुनुहुन्छ है, धेरै हुनुहुन्छ नयाँ कलाकारहरू, उहाँहरू यो फिल्डमा आउने नयाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यो फिल्डमा आउने होइन, गीत सङ्गीत भनेको अब एउटा के भनौँ राष्ट्रको एउटा बहुमूल्य खम्बा पनि हो।
हजुर एकदम।
अनि ठिकै छ, यो क्षेत्रमा आउनको लागि धेरै राम्रो पनि हो र खटेर बस्नु धेरै गाह्रो पनि हो।
हजुर
गीत सङ्गीतमा चाहिँ तपाईँहरू बुझेर आउनु, सङ्गीत सिक्नुहोस् होइन, यही भन्न चाहन्छु।
हजुर एकदम। हजुर हजुर हजुर। र जति पनि हुनुहुन्छ नि चर्चित कलाकारहरू, चर्चित गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ अलिकति नयाँहरूलाई वास्ता नगर्ने, अब उनीहरू नयाँ हो भनेर केयर नगर्ने त्यस्तो पनि हुन्छ नि त होइन। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अलिकति चल्नुभएको कलाकारहरूलाई चाहिँ?
हजुर, उहाँलाई चाहिँ अब ठिकै छ, अब नयाँ आउनेहरूलाई होइन अब प्रोत्साहन दिनुपर्छ, दोहोऱ्याउनुपर्छ, जाने जति सिकाउनुपर्छ।
प्रोत्साहन दिनुपर्छ। हजुर हजुर
गीत सङ्गीत भनेको धेरै माथि पुगे पनि तल झरे पनि एउटै नै हो बाधा होइन।
हजुर एकदम।
देशको भए पनि विदेशको भए पनि गीत सङ्गीतमा एउटै लाग्छ।
हजुर।
म चाहिँ त्यस्तो भन्न चाहन्छु।
र आजसम्म तपाईँ यो क्षेत्रमा हिँड्दै गर्दाखेरि कुनै व्यक्तिले नराम्रो नेगेटिभ सेन्स हुन्छ नि, अब नराम्रो वचनहरू लगाएर भन्नुभएको, सङ्गीतकारदेखि एरेन्जरदेखि लिएर गायक गायिकाहरू त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो हुनसक्छ, हुन्छ पनि होइन।
हजुर, तपाईँको जीवनमा
यो मेरो जीवनमा त्यस्तो छैन अझैसम्म।
छैन, सबै राम्रै हुनुहुन्छ, सबैसँग राम्रै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम राम्रै हुनुहुन्छ। हजुर, राम्रै छ अझैसम्म चाहिँ होइन।
हजुर
अब उहाँहरूले कसरी हेर्नुहुन्छ उनीहरूको पछाडिको ठाउँमा उनीहरूले जान्नुहुन्छ, तर मेरो अगाडि चाहिँ त्यस्तो अझैसम्म छैन।
छैन।
हजुर सर।
र आजको गीतको कुरा गर्न चाहन्छु। आजको गीत गाउने एउटा हुन्छ नि, तपाईँलाई यो अवसर चाहिँ कसरी पाउनुभयो? आजको गीत चाहिँ कसरी गाउने अवसर पाउनुभयो तपाईँले?
हजुर, यो गीत चाहिँ राज सरले धेरै पहिला लेख्नु भएको हो।
हजुर,
हामीले अब उहाँले पहिला पनि शब्द लेख्नु भएको थियो। मैले यो चाहिँ गीत चाहिँ धेरै पहिल्यै अब मन परेर मैले अब यो कुरा गरेर गाउँछु भनेको थिएँ।
गाउँछु भन्नुभएको थियो।
अनि त्यही भएर हामीले अनि गर्ने भनेर अनि राज सरसँग
हजुर, तपाईँले लेखी मागेर गाउनुभएको होइन, उहाँले लेखेर राख्नु भएको थियो।
हजुर हजुर लेखेर राख्नु भएको थियो। मलाई शब्द अब हेर्दाखेरि धेरै मन पर्यो।
हजुर, र रेकर्डिङ भर्खरै भएको छ, के लाग्छ यो गीतबाट चाहिँ राम्रै हुन्छ, सफलता प्राप्त गर्छु जस्तो लागेको छ कि छैन?
हजुर, यो बारे चाहिँ अब केही पाउनु अब सबैले काम गर्दाखेरि सफलता पाउँछ भनेर गर्नुपर्छ होइन।
के गुमाउनु पर्छ? हजुर हजुर हजुर
सायद अब त्यो त अब दर्शक श्रोताहरूको हातमा हुन्छ।
हजुर
त्यसमा चाहिँ अब हामीले काम गर्दाखेरि जहिले पनि निरन्तर दिने हो, राम्रो भयौँ नराम्रो भयौँ होइन, त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। र अवश्य पनि तपाईँले सफलता पाउनुहुन्छ, जहाँसम्म मैले मात्र नभएर मेरो दर्शकवृन्दहरूले पनि सुनिसक्नु भएको छ। र कार्यक्रमको अन्त्यमा छौँ हामी है। तपाईँले कार्यक्रमको अन्त्यमा पनि तपाईँको गीतहरूमध्येमा अर्थात् तपाईँलाई मनपर्ने कुनै गायक गायिकाको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, ठिकै छ है। मेरो आफ्नै गीत गाउँछु अहिले चाहिँ, मेरो आफ्नै यो चाहिँ राष्ट्रिय गीत हो।
हुन्छ, आफ्नै गीत गाएर सुनाउनु राम्रो कुरा पनि हो, तपाईँले गाउन सक्नुहुनेछ।
हजुर, यो गीत चाहिँ छ, शब्द सङ्गीत चाहिँ राज चामलिङ सरले नै लेख्नु भएको हो होइन।
हजुर हजुर
अनि यसको छ स्वर चाहिँ मैले दिएको छु।
हजुर हजुर।
प्राणभन्दा प्यारो छ, स्वर्ग जस्तै सुन्दर छ, प्राणभन्दा प्यारो छ, स्वर्ग जस्तै सुन्दर छ, मेरो देश मेरो देश। यस्तै यस्तै छ।
प्राणभन्दा प्यारो छ, स्वर्गभन्दा सुन्दर छ। वाउ, एकदमै राम्रो आवाज पनि त्यस्तै, शब्द पनि एकदमै मलाई चाहिँ मन पर्यो। तपाईहरूलाई मन पर्यो कि मन परेन त्यो तपाईँहरूको हातमा छ दर्शकवृन्दहरू। र हामी अन्त्यमा आइसकेको छौँ। कार्यक्रमको अन्त्यमा मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र आज चाहिँ यो मेरी राईले चाहिँ मलाई बोल्न दियो तर मलाई मनमा लागेको कुरा चाहिँ बोल्न दिएन भन्ने जस्तो लागेको छ भने भन्न सक्नुहुनेछ।
हजुर, अब मनोरञ्जन टेलिभिजनमा हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने जुन मैले लिएको गीतहरू हजुरहरूले राम्रो, अब राम्रो त राम्रै भनेर हामी कलाकारहरूले गर्छौँ, कतिपय कमी कमजोर हुनसक्छ, त्यसमा तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोला।
हजुर हजुर हजुर, प्रतिक्रिया दिनुहोला,
अनि मनोरञ्जन टेलिभिजनलाई सबैलाई म हजुर धेरै धेरै म धन्यवाद दिन्छु, तपाईँहरू यहाँसम्म आइदिनु भयो र मलाई पनि एउटा मनोरञ्जन टेलिभिजनमा बोल्ने अवसर दिनुभयो, धेरै धेरै तपाईँलाई म धन्यवाद दिन्छु।
सुधार्नेछौँ है भोलिको दिनमा। हजुर
अनि क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
अनि यहाँ रहनुभएको, रेकर्डिङमा रहनुभएको हाम्रो थुमस सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है। आज यहाँ जमको भेट हुनु पाएका छौँ। अनि सबै अल फ्यामिली अनि सबै दर्शकहरू हेरिराख्नुहुने मेरो साथी अङ्कल आन्टी सबैलाई म मेरो गीतहरूलाई तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेरिदिनु होला, मेरो कमी कमजोरलाई औँलाइदिनु होला भन्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र अहिले भर्खरैसम्म मैले कुरा गरिरहेकी थिएँ गायिका तथा ब्युटिसियन विमला राई र उहाँसँगको कुराकानी सँगसँगै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। र हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनुहोला भन्दै फेरि पनि यस्तै यस्तै भिडियोहरू अर्थात् यस्तै यस्तै रमाइलो कुराकानीहरू लिएर तपाईँहरू माझमा आउने बाचाको साथ आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।